नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी वर्तमान समसामयिक राजनीति, सरकारबाट आशा अपेक्षा लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता ईश्वरी रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई ईश्वरजी।
हजुर नमस्ते।
ईश्वरजी, अब यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पटक पटक विभिन्न छलफलहरू गर्नुभएको अवस्था रहेको छ। भर्खरै हिजै मात्रै पनि तपाईँको चाहिँ सचिवहरूलाई, मन्त्रीहरूलाई कडा निर्देशन दिनुभयो, 3 महिने चाहिँ कार्ययोजनाहरू चाहिँ ल्याउनु एकदम चमत्कार गर्नुपर्छ। चमत्कारको आशा गर्ने कि नगर्ने?
होइन, चमत्कार चाहिँ नभनौँ, त्यसको चाहिँ उहाँले सायद त्यो चमत्कार गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्रीज्यूले बोल्नु पनि भएको छैन। अब सरकार अलि द्रुत गतिमा अगाडि बढ्नका निम्ति प्रधानमन्त्रीज्यूले पहल कदमी लिन निर्देश गरेको, त्यसलाई त्यो रूपमा लिनु पर्यो। र हामी अहिले सरकारमा आइसकेपछि नेकपा एमाले को नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार बनिसकेपछि सुरुमै प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ, अहिले नयाँ कुराहरूभन्दा पनि हिजो थातिरहेका चिजहरू, हिजो लगभग नेकपा एमालेकै पालामा सुरुवात गरेका चिजहरू जो अहिले चाहिँ ती पुरा भएका छैनन्, ती कुराहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरामा अहिलेको सरकारले ध्यान दिएको छ र त्यसलाई अगाडि बढाउने दिशामा सरकार प्रतिबद्ध छ।
कस्तो भनेपछि अब धेरै ठुलो आशा अपेक्षा चाहिँ नगर्दा हुन्छ भनेर बुझ्नु पर्यो यो सरकारबाट।
होइन, अब यसलाई सापेक्षतामा बुझ्नुपर्छ। सरकारबाट आशै नगर्ने निरपेक्ष ढङ्गले त्यो पनि होइन, सरकारबाट एकदम चाहिँ आश गर्ने, निरपेक्ष ढङ्गले आश गर्ने नगर्ने, त्यस्तो हो।
चमत्कारको आश पनि नगरौँ।
यसलाई सापेक्षतामा हेर्नुपर्छ, किनभने जुन ब्याकग्राउन्डमा जुन पृष्ठभूमिमा सरकार बनेको छ।
विगत केपी ओली सरकार, केपी ओली नेतृत्वको सरकार हुँदाखेरि गरिरहेको काम कारबाहीलाई नै अगाडि बढाउने भन्ने जुन तपाईँले पनि भन्नुभयो, भनिरहेको पनि अवस्था चाहिँ रहि नै छ। अब धेरै ठुलो कुराहरूमा नगरौँ, अब अहिले चाहिँ यो हामीले गर्नुपर्ने कामकै कन्टिन्युटी दिनुपर्छ भनेर प्रधानमन्त्रीले आफ्नो चाहिँ संसदमा सम्बोधनको दौरान पनि उहाँले चाहिँ त्यही कुरा गर्नुभएको अवस्था चाहिँ रहेको छ होइन।
हजुर हजुर हजुर
कस्ता कामहरूलाई भन्ने के अब यता भ्यू टावरको कुरा गरौँ भनेदेखि चाहिँ एउटा भ्यू टावर कता कता कालो धब्बाको रूपमा पनि रहेको पो हो कि विगतमा भन्ने पनि छ। दोलखाकै हामीले चाहिँ केही दिन अगाडि मात्रै एउटा चाहिँ न्युज पनि बनाएका थियौँ होइन, अलपत्र परेको भ्यू टावर भनेर चाहिँ बनाएका थियौँ। तपाईँ अब दोलखाबाट चाहिँ निर्वाचित हुनुहुन्छ होइन, कस्तो कुरालाई चाहिँ कन्टिन्युटी दिने भन्ने कुरा के?
होइन, कस्तो कुरालाई कन्टिन्युटी भन्ने कुरो, अब पहिलो कुरो त यो सरकार चाहिँ बन्यो, यो सरकार बन्नु पछाडिको एउटा कारण छ। सरकार बन्नु पछाडिको एउटा कारण भनेको मुलुकमा राजनीतिक अस्थिरता देखा पर्यो, त्यसकारण राजनीतिक स्थिरताको निम्ति पहल कदमी लिनु पर्यो। राजनीतिक स्थायित्व र स्थिरताको निम्ति जरुरी भयो यो सरकार बन्न, एक। दोस्रो कुरा अघि नै मैले भने विकास निर्माणहरू ठप्प भए, त्यो ठप्प भएको विकास निर्माणलाई अगाडि बढाउनु पर्ने भयो। जहाँ रोकिएको छ
कस्तो अस्थिरता देखेको थियो नेकपा एमाले भन्ने कुरा के विगतमा प्रचण्ड नेतृत्वको सरकारमा रहिरहँदाखेरि नि, किनभनेदेखि यो प्रश्न किन पनि एमालेलाई लागिरहेको छ भने उचित ढङ्गबाट यो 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 यसरी चाहिँ गलत भयो भनेर चाहिँ उसले भन्न सकेको अवस्था चाहिँ रहेन।
मैले बुझेँ, हजुर, म त्यो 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 भन्दैछ, त्यो नेकपा एमाले भनेको छैन भन्ने कुरा होइन, नेकपा एमाले भनिराखेको छ। र अर्को कुरो नेकपा एमाले मात्रै भन्नुपर्ने होइन, यहाँ बहानाबाजी होइन।
बहाना मात्रै खोज्यो, बहाना मात्रै खोज्यो, गिरिबन्धु र भुटानी आएपछिको मिलाप हो यो सबै भन्ने बुझाइ छ कि अहिले।
योभन्दा अगाडि म होइन होइन होइन, त्यो बिल्कुल त्यो गलत हो, त्यो बिल्कुल गलत हो। प्रचण्ड नेतृत्वको सरकार त निकै लामो समयसम्म चल्यो नि
हो,
त। त्यो बेला चाहिँ, त्यो बेला अनि अहिले जुन कुरा उठाइन्छ गिरिबन्धु, भुटानी शरणार्थी, दुनियाँ कुरा उठाइन्छ, त्यो चाहिँ स्टार्ट गर्न बित्तिकै अनि सरकारमाथि हस्तक्षेप भयो भन्ने कुरा चाहिँ उठाइन्छ, त्यो गलत कुरा हो। किनभनेदेखि हामी पनि त्यो सरकारमा चाहिँ संलग्न थियौँ, 4 महिनासम्म त हामी पनि संलग्न भयौँ। त अहिलेसम्म यो केसहरूलाई अगाडि बढाउनुपर्छ भनेर त्यतिखेरको प्रधानमन्त्रीले अथवा त्यतिखेरको पार्टीले, त्यतिखेर कोअलिसन पार्टनरले त हामीसँग त कहिले पनि त्यो कुरा गरेन। त्यो विषयमा, जुन विषयमा हो त्यो त त्यसले त कहिले पनि कुरा गरेन। त्यसले गर्दा मैले यहाँलाई अनुरोध गर्न खोजेको कुरो चाहिँ के हो भन्नु होला भनेदेखि दुई चार कुरा सुशासनको लागि यो सरकार बन्न जरुरी भयो, विकासको लागि यो सरकार बन्न जरुरी भयो, परिवर्तनको लागि यो सरकार बन्न जरुरी भयो।
लोकतन्त्रको लागि यो सरकार बन्न जरुरी भयो। सँगसँगै अर्को चिज भनेको स्थायित्व, राजनीतिक स्थिरता र स्थायित्वको निम्ति जरुरी भयो।
भनेपछि
मैले यो भन्छु तपाईँलाई, यति कुरा मैले निवेदन गरेँ। जस्तो राजनीतिक स्थायित्वको निम्ति किन पर्यो भन्नु होला भने चारचोटिसँग चाहिँ प्रधानमन्त्रीले चाहिँ खालि कामै छैन संसदको, प्रधानमन्त्रीलाई खालि विश्वास छ भनेर एक दुई महिना पछाडि विश्वासको मत दिइरहनु पर्ने भयो। त्यो मनोविज्ञानको प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ? एक त्यसको लागि यो कोअलिनेसन जरुरी भयो, यो सरकार जरुरी भयो। अर्कोतिर लोकतन्त्रको कुरा, तपाईँ लोकतन्त्र भनेको त बहुमतले शासन गर्ने कुरा हो, तर भइदियो के भने जनता 32 सिट दिन्छ, संसदले चाहिँ त्यो 32 सिटलाई तपाईँ 138 भन्दा माथि दिन्छ संसदले, र जनताको
त्यही त, फेरि अब 32 सिटलाई प्रधानमन्त्री मानेर हिँड्ने त फेरि तपाईँहरू नै हो नि।
भयो त्यस्तो, त्यो भयो, त्यो त कसले नस्वीकारेको छ त, हामीले स्वीकारेको छ, 32 सिटलाई हामीले स्वीकार्यौँ। तर त्यो के भने हामीले स्वीकार्यौँ भनेको मतलब त्यो चाहिँ हाम्रो त्यहाँ शङ्का थिएन भन्ने कुरा होइन, हाम्रो शङ्का थियो लोकतन्त्र
भन्नाले यसरी बुझौँ न त उसो भए, प्रचण्ड नेतृत्वको त्यो सरकारको समयमा चाहिँ जुन हिसाबले एमालेबाट मन्त्रीहरू गए अथवा जस्तो किसिमबाट एमाले त्यति बेलाको तत्कालीन त्यो गठबन्धनलाई हेरिरहेको थियो, ऊ आफै पनि कन्फर्म चाहिँ थिएन यो सरकार लङ लास्ट हुन्छ भनेर। ऊ आफैले पनि, किनभने अहिलेको सरकारलाई हेर्ने हो भनेदेखि त एउटा प्रचण्ड नेतृत्वको सरकार र त्यो सरकारमा पठाइएका मन्त्रीहरूको अनुहार र अहिले चाहिँ केपी शर्मा ओली नेतृत्व, उहाँ आफै होइन, त्यो कुरालाई हेर्ने हो भनेदेखि चाहिँ पहिलाको टिक्दै नै थियो भन्ने आश्वस्त थियो। अहिलेलाई चाहिँ कनी कुथी अब 2 वर्षसम्म चाहिँ लगिन्छ है, त्यसपछि देखा जाएगा भनेर बुझ्ने हो भन्ने कुरा।
होइन, त्यस्तो होइन, हाम्रो त्यो पूर्ण विश्वासको साथ पठाइएको हो। फेरि दुनियाँले के भन्छ भने तपाईँहरूले नै भन्नुहुन्छ भोलि नयाँ मान्छे चाहिँ कहिले पनि देखाएन नेकपा एमाले भनेर फेरि त्यो आलोचना हुन्छ। युवाहरूलाई नयाँ पुस्तालाई त कहिले पनि चाहिँ अवसर दिएन भन्ने हुन्छ त्यो। त्यसकारण नयाँ साथीहरूलाई जो मान्यज्यूहरू आउनुभएको थियो जितेर उहाँहरूलाई अब प्रचण्ड कामरेडको चाहिँ क्याबिनेटमा पठाएको हो, त्यो रूपमा हेरिदिनु पर्यो।
त्यति बेला चाहिँ
नयाँ अनुहारहरू पठाएको हो जो माग जनताको पनि हो, यहाँहरूले त्यो उठाउनु भएको छ।
नयाँ अनुहार चाहिँ अहिले धेरै हदसम्म चाहिएन। केपी शर्मा ओली नेतृत्व गरिरहँदाखेरि नयाँ अनुहार चाहिँ धेरै हदसम्म चाहिएन, यसरी बुझौँ न त कुरोलाई।
त्यो होइन, होइन होइन होइन, अहिले पनि नयाँ अनुहार हुनुहुन्छ नि, पुरानै अनुहार हुनुहुन्छ र सबै।
केही हुनुहुन्छ
त्यो केही त्यो मिश्रित गर्ने हो, मिश्रित पठाएको छ। केही नयाँ अनुभवी मन्त्रीज्यूहरू नै हुनुहुन्छ होइन, केही भर्खरको जो प्रति चाहिँ आशा राख्न सकिन्छ त्यस्ता व्यक्तित्वहरू पनि जानुभएको छ, त्यसलाई त्यो रूपले हेर्नुपर्छ।
भन्नाले गलत मात्रै हेरेर चाहिँ नहेरौँ भन्ने कुरा हो होइन।
त्यतिखेर यो सरकार यो होइन, त्यो होइन, पोजिटिभली हेरौँ
यो सरकार कहिलेसम्म जाला त?
हो जान्छ यो सरकार चाहिँ होइन
4-5 महिना टिक्छ कि 2 वर्षसम्म केपी ओलीकै नेतृत्व हुँदासम्म जान्छ कि शेरबहादुरलाई प्रधानमन्त्री बनाइँदैन कि भन्ने आशंका पनि छ।
होइन होइन जान्छ, यो जान्छ। त्यही जाने गरिकनै नि पहिलो कुरा त यसो बुझिदिनु पर्ने कुरा के हो भनेदेखि पहिलो कुरा चाहिँ हामी संविधानको संशोधन गर्ने मिसनसहित बनेको यो सरकार हो। त्यसकारण संविधान संशोधन गर्ने मिसनमा गडबड भयो भनेदेखि शङ्का गर्न सकिन्छ, सरकार फेरिन्छ कि बदलिन्छ कि भन्ने शङ्का गर्न सकिन्छ। जो तपाईँले पनि शङ्का गर्नुभयो, म पनि शङ्का गर्छु। मिसन त यो सरकारको त्यो हो, किनभने राजनीतिक स्थायित्व र स्थिरताको निम्ति जुन अलिकति निर्वाचन प्रक्रिया जुन प्रणाली छ हाम्रो, त्यसमै अलिकति केही हेरफेर गर्नुपर्ने त्यो खालको एउटा निष्कर्ष निस्क्यो र अब त्यसलाई सहज बनाउन चुनाव मार्फत चाहिँ कुनै दलको बहुमत आउन, एकल बहुमत आउन गरी सहज हुने त्यो खालको प्रणाली का निम्ति हामी संविधान संशोधन गर्ने भन्ने आधारमा यो सरकार बन्यो। त्यसकारण अब यसैमा चाहिँ यही संविधान संशोधन नहुने खालको एउटा अवस्था स्थिति आयो भने त्यसमा शङ्का गर्न सकिन्छ, होइन भने यो मिसन पुरा गर्नका निम्ति होइन।
संविधान संशोधन कहिलेसम्ममा गर्ने?
हामी
84 पछि कि अथवा चाहिँ
होइन 84 पछि, 84 पछि होइन, अर्को 84को होइन हो, अर्को 84मा त संविधान संशोधन भएपछिको नयाँ प्रणाली, चुनावी प्रणाली अन्तर्गत 84मा निर्वाचन हुने हो।
यही एक वर्षभित्रै गर्ने हो? चुनौती छैन संविधान संशोधन गर्नको लागि?
होइन, चुनौती छ, सम्भावना नै छ। जस्तो तपाईँलाई म भन्छु, लिपुलेख, लिम्पियाधुरा र कालापानी को जुन नक्सा संविधानमा समेट्ने कुरा थियो, त्यो पनि त कम चुनौती थियो र। त्योभन्दा पहिला त ए यो राष्ट्रिय सहमति जुट्ला भन्ने थियो, अनि भारतसँग चाहिँ यो भारतले सहन सक्छ भन्ने कतिपय प्रश्नहरू थियो। त्यो सहज भयो, सबैजना एक ठाउँमा
त्यसको लागि राजनीतिक दलहरू सबैजना एकजुट भए, किनभने त्यो विषय र अहिले जुन संविधान संशोधनको कुरा तपाईँहरूले ल्याइरहनु भएको छ, त्यो विषय चाहिँ अलिकति मिल्दैन कि भन्ने मात्रै कुरा हो कि।
होइन के
संविधान संशोधनको चुरो कुरो मिल्यो तर विषय चाहिँ अलिकति फरक भयो नि त।
मिल्यो होइन, हुबहु
त्यो भनेको राष्ट्र राष्ट्रियतासँग जोडिएका कुराहरू भए, यो अहिले भनेको कुरा पनि राष्ट्र राष्ट्रियता हो, तर त्यो भित्र चाहिँ पोलिटिकल एक्टरहरूको चाहिँ बढी भूमिका रहन्छ भन्ने कुरा चाहिँ पनि त हो नि।
होइन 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 स्वाभाविक त्यो हो। तपाईँले त्यो प्रश्न उठाउनु स्वाभाविक हो त्यो। तर के हो भनेदेखि अहिले नै तपाईँले यहाँले बुझ्नुहुन्छ, सङ्ख्याको कुरा नै आउँछ त्यसमा हो। नेपाली काङ्ग्रेस त्यसमा सहमत छ हो, नेकपा एमाले त्यसमा सहमत छ, सहमत भएरै यो गभर्मेन्ट बनेको। अघि नै मैले भने के हो त यसको उद्देश्य भन्दाखेरि संविधान संशोधन गर्ने मुख्य कुरो, मुख्य त्यो आधारका निम्ति, राजनीतिक स्थायित्वको निम्ति चाहिँ के गर्ने त भन्दाखेरि संविधान संशोधन गरेर पनि जाने, असंसदीय होइन। किनभने गतिशील संविधान र परिवर्तनशील कानुन भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि अब एकातिर यो सङ्ख्या केही थोरै मात्रै बहुमत पुग्दैन, जो अरू पार्टीहरू पनि संलग्न हुनुहुन्छ, स्वाभाविक रूपले अहिले दुई तिहाई बहुमत छ। अनि त्यो दुई तिहाई बहुमतले मात्रै होइन, दुई तिहाई बहुमत होइन, ऊ विश्वासमा किन नआउने माओवादी संविधान संशोधन गरेर जाने कुराहरूमा
माओवादीलाई विश्वासमा लिन सकिन्छ? अब तपाईँहरूले त संविधान संशोधन भन्ने कुरा त फेरि कङ्ग्रेस र एमाले मात्र गरेर पनि हुँदैन, उसको चाहिँ अब सिट सङ्ख्या पुगि नै हाल्यो भने पनि हुँदैन होइन।
हुँदैन।
यो भनेको त सबैजनाको चाहिँ एउटा ओनरसिपको कुरा पनि रहन्छ होइन, त्यो ओनरसिप लिन सकिन्छ र भन्ने कुरा नि।
हो बिल्कुल बिल्कुल, म भन्दै थिएँ संविधान संशोधन गर्नका निम्ति तपाईँ दुई तिहाई भए पुग्छ, तर तपाईँ राष्ट्रिय सहमति जुटाउनका निम्ति त अहिलेको दलहरू सबै उभिनुपर्छ। नेकपा एमालेको नेतृत्वको सरकारले संविधान संशोधन गर्ने कुरा चाहिँ राष्ट्रिय सहमतिका साथ राष्ट्रिय सहमति जुटाएर संविधान संशोधन गर्छ। यसको तात्पर्य के हो भनेदेखि सबैको विन विन हुने गरी संविधान संशोधन गर्छ। दुई तिहाई मत छँदैछ, ल जे पनि गरेर जाउँ भनेर नेकपा एमाले भन्दैन।
अहिले जुन हिसाबको चाहिँ मुद्दाहरूलाई अगाडि सारेर संविधान संशोधन भनेर भनिएको छ नि, अब तपाईँले कालापानी लिपुलेखसँग पनि जोड्नुभयो, अघि पनि भन्यौँ हामीले चर्चा गऱ्यौँ त्यो विषय र यो विषय अलिकति थोरै थिन लाइनको चाहिँ डिफ्रेन्सेस छ भनेर। अहिले जुन हिसाबले चाहिँ समानुपातिकताको कुराहरू उठाइरहनु भएको छ, निर्वाचन पद्धति निर्वाचन प्रणालीका कुराहरू उठाएर चाहिँ संविधान संशोधन भनिरहनु भएको छ, संविधान संशोधनै गर्नको लागि त अरू कति धेरै मुद्दाहरू छ नि, त्यो विषय चाहिँ फेरि छुने कि नछुने? अब जस्तै सङ्घीयताका कुराहरू पनि होला, यहाँ त फेरि धर्मका कुराहरू पनि छन् होइन, नेपाली कङ्ग्रेसभित्रैबाट पनि धर्मको विषयमा पनि उठाउनुपर्छ भन्ने किसिमका आवाजहरू पनि आइरहेको छ। अब तपाईँहरू कोलिसन पार्टनर हुनुहुन्छ, दुईजनाको इङ्गेजमेन्ट छ, दुई राजनैतिक शक्तिहरूको इङ्गेजमेन्ट छ, यस्ता विषयहरूमा चाहिँ विचार गर्ने कि नगर्ने? किनभने हाम्रो संविधान धेरै हदसम्म कार्यान्वयन हुन नसक्नु भनेको हामीले अपनाएको मोडालिटी पनि हो नि त। अझै पनि तपाईँको चाहिँ त्यही संविधानलाई लिएर त्यही असोज 3लाई त एउटा तब्काले एउटा जमातले त अझै पनि कालो दिन भनेर मनाउँछ नि त, किन भन्दा ओनरसिप नभएको होइन हो। आफ्नो स्वार्थलाई मात्रै हेरेर संविधान संशोधनतिर लाग्ने हो कि अथवा चाहिँ एउटा मेजर चङ्क अफ पिपल जसले चाहिँ एउटा ओनरसिप भएन हाम्रो संविधानमा भनेर भनिरहेका छन् नि, उनीहरूको पनि मुद्दालाई चाहिँ यसमा एड्रेस गर्ने हो।
होइन, मुद्दा अब जुन जुन विषयहरू छ ती विषयहरू उठ्नु स्वाभाविक हो।
हो नि।
संविधान संशोधन गर्ने कुरामा आफ्ना आफ्ना मुद्दाहरू जो जनताका चाहिँ होइन, ठिक छ, उठाउला हो,
अब राप्रपाले नै उठाउँछ होइन, धर्मका कुरा उठाउला उसले त राजतन्त्र तपाईँको संवैधानिक राजतन्त्रकै कुरा पनि उठाउला होइन,
उठाउन सक्छ, उठाउन सक्छ। र फेरि तपाईँले के बुझिदिनु पर्यो भनेदेखि सम्बोधन हुन सक्ने अहिलेको संविधानको मूल स्पिरिट हो नि, यो स्पिरिटभन्दा बाहिर गएर यसको अझ भनौँ, यसको प्रेमलै भनौँ, जुन अहिलेको जुन लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, धर्मनिरपेक्षता छ, हो, समावेशी छ, अब यी कुराहरू भनेको आधारभूत कुराहरू
अपरिवर्तनीय कुराहरू हुन्,
हुन्। त्यसले गर्दा यी कुराहरूमा दखल नपर्ने गरी, अघि नै मैले भने विन, यो कुराहरूलाई दखल नपर्ने गरी सबैको विन विन हुने गरी संविधान संशोधन गर्ने मुद्दामा सबैजना सहमत हुनुहुन्छ।
प्राप्त उपलब्धि गुम्दैन है।
घुम्दैन,
किनभने यो आरोप चाहिँ विगतमा पनि केपी शर्मा ओलीलाई लागेको हो नि त, जति बेला उनले चाहिँ संसद विघटन गरेका थिए त्यति बेला पनि त त्यसैको बाछिता त्यसैको डर आज पनि चाहिँ रहेको छ राजनीतिक शक्तिहरूमा।
होइन होइन होइन। म तिनवटा कुरा भन्छु, तिनवटा कुरो दृढतापूर्वक भन्छु मेरो अध्यक्ष केपी ओलीको बारेमा। उहाँ लोकतन्त्रको विरुद्ध जान सक्नुहुन्न, एक। दोस्रो कुरा, राष्ट्रलाई घात पर्ने कुरा उहाँबाट हुँदैन। तेस्रो कुरा, पार्टी फुटाउने कुरा, पार्टी पनि फुटाइरहेको छ नि त मान्छेले, पार्टी फुटाउने कुरा, यो तिनवटा कुरा केपी शर्मा ओलीबाट हुँदैन। त्यो चाहिँ म एकदम दृढतापूर्वक भन्न सक्छु, दावा गर्न सक्छु। लोकतन्त्रलाई खतरा पर्ने कुरा सम्भावनै हुँदैन उहाँबाट, राष्ट्रलाई अहित हुने कुरा उहाँबाट चाहिँ त्यो कल्पनै नगरौँ, हुँदैन। त्यस पछाडि चाहिँ पार्टी फुटाउने कुरा, पार्टी फुटाउनु भने देश फुटाउनु जस्तो पनि हो। तपाईँ आज पार्टीले गर्दाखेरि पनि लोकतन्त्रमा पार्टीहरू हुन्छन्, त्यसले गर्दा नै राष्ट्रियतालाई जोडेको हुन्छ, दह्रो बनाएको हुन्छ।
अब हुन त अब त्यो तपाईँको दायित्व पनि होला हैन। बाँकी अब अरू राजनीतिक दलको कुरा गर्ने हो भनेदेखि अहिले त केपी शर्मा ओलीको त विश्वासै गर्न नसकिने जस्तो गरेर चाहिँ भाष्यहरू निर्माण गरिँदैछ, बुझिँदैछ, बुझाइँदैछ।
दायित्व होइन होइन भने भन्ने ती आरोपहरू निराधार रहेछन् भन्ने कुरा पुष्टि हुँदै पनि छ नि।
जस्तै
जस्तै अब हिजो नेपाली काङ्ग्रेसले र माओवादीले अहिले पनि भनिरहनुहुन्छ होइन, संविधान के अरे यो संसद विघटन गरेको कुरा, आखिरी त्यो कुराहरू केपी ओलीलाई जुन चार्ज लागेको छ, आखिर त अहिले त हामी सँगै छौँ, सँगै छौँ। हिजो
त्यही त, स्वार्थ सिद्ध भएपछि, स्वार्थ मिलेपछि त्यहाँभित्र केही पनि रहन्न, न त कङ्ग्रेस रहन्छ, न त कम्युनिस्ट रहन्छ, न त माओवादी रहन्छ, न त एमाले रहन्छ भन्ने आम बुझाइ पनि हो कि यो चाहिँ।
यसरी बुझौँ न, त्यतिखेर उठाएको पनि स्वार्थ थियो भन्ने कुरा बुझौँ। त्यतिखेर त म कार्यालय सचिव पनि थिएँ पार्टीको, म नजिकै छु, त्यो सबै देखेको छु। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अनि नेकपा पनि थियो त्यतिखेर, म नेकपाकै कार्यालय सचिव हो। त्यतिखेर नेकपा पार्टी थियो, के के चार्ज लागेको थियो केपी ओलीमाथि, त्यो आरोप प्रत्यारोपहरू कसरी पछि बदल्दै बदल्दै बदलिँदै गयो भन्ने कुरा नि थाहा छ त्यो प्रष्ट। त्यसकारण अहिले आएर प्रधानमन्त्री, अस्तिको प्रधानमन्त्री प्रचण्डले उहाँले के कुरा भन्नुभयो, के कुरा स्वीकार्नुभयो भनेदेखि मैले त्यतिखेर पार्टी भनेको नेकपा एमाले भनेको झलनाथ बुझिछु, माधव नेपाल बुझिछु, वामदेव बुझिछु भन्नुभयो, मैले केपी भनेर बुझिनछु।
प्रचण्ड।
र त्यो कारणले गर्दा पनि हाम्रो जुन मिसन थियो पार्टी एकतालाई निरन्तरता दिने, त्यो पनि कमजोरी मेरो रहन गयो होला भनेर उहाँले स्वीकार्नुभयो त्यो कुरा। त्यसले गर्दाखेरि जो केपी ओली माथि लाउने चार्ज आरोपहरू त भनौँ न कुन चाहिँ पुष्टि भएको छ त अहिलेसम्म?
केपी ओलीको शासनमा सुशासन पाइन्छ?
पाइन्छ, म दृढतापूर्वक भन्न सक्छु, पाइन्छ।
कस्तो किसिमको सुशासनको कल्पना गर्ने अहिले वर्तमान नेतृत्वबाट?
सुशासन भ्रष्टाचार हुँदैन। भ्रष्टाचार भएका भ्रष्टाचारहरू जो अहिले यो सरकारको मैले अघि नै भने एउटा महत्त्वपूर्ण मिसनै सुशासन हो। के प्रश्न उठ्यो भने हिजो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चार्ज लागेको छ, उहाँलाई चाहिँ छानबिन गर्ने भनेर संसदले समिति बनाएको छ, अनि फेरि सुशासनको कुरा गरिन्छ।
रवि लामिछाने
त्यो सरकारले सुशासनको कुरा गर्थ्यो जहाँ एमाले पनि थियो, अनि पत्याउनै नसक्ने भइयो क्या यो कुरा त। गृहमन्त्री माथि चार्ज लागेको छ, छानबिन गर्ने भनेर संसद लामो समयसम्म अवरुद्ध भएर समिति बनाइएको छ हो। अनि त्यस पछाडि देशमा सुशासन चाहिँ प्रधानमन्त्री भन्नुहुन्छ देश सुशासनमा अगाडि बढ्यो भनेर भन्नुहुन्छ। अब एमाले पनि त्यहाँ छ, अनि यसरी बढ्छ भनेर त्यहाँ त जस्टिफाई दिन नै हामीलाई गाह्रो पर्यो। अनि गृहमन्त्रीको त यस्तो छ नि त कुरा भनेर प्रश्न गर्ने भए, उचित जवाफ हामीले चाहिँ दिन नसक्ने भए। ती चिजहरू यो सरकारको पालामा जे जे कुराहरू अहिले उठेका छन् ती कुराहरू अहिले जे आरोप लागेको छ, यी फाइलहरू अब बन्द हुन्छन्, फाइल खोल्न लागिसकेपछि चाहिँ यी दलहरू डराएर कोले रातारात मिले भन्ने छ नि, त्यस्तो हुँदैन, डराएर हुँदैन।
रातारात मिले,
त्यो डराएर उहाँहरूको त्यो आरोप हुन्छ, त्यो मिथ्या हुन्छ त्यो कुरा। यो सरकारले खोज्छ, बाहिर ल्याउँछ, सत्य तथ्य कुरा उजागर हुन्छ।
कहिलेसम्म ल्याउला, कसरी अगाडि बढ्या छ भन्ने कुरा के।
होइन होइन होइन
अब फेरि अब आउने बित्तिकै यतातिर चाहिँ फेरि सरुवा बढुवाका कुराहरू आउने, प्रहरी सङ्गठनभित्र हेरफेरका कुराहरू आउने, यस्ता यस्ता कुराहरू गरिरहँदाखेरि चाहिँ यसले चाहिँ शङ्का जन्माउँदो रहेछ क्या रिजाल सर।
होइन, यो सरकार हो, ठिक भन्नुभयो त, यो सरकारको नियमित प्रक्रिया नै होला। हेर्नुहोस् होइन, मूल कुरो के हो भन्नु होला भने मूल कुरो नेतृत्व हो। हेर्नुहोस्, नेतृत्व हो। नेकपा एमाले त्यसै 84 सालमा हामी एकल बहुमत ल्याउँछौँ भनेर दावा गरेको होइन। नराम्रो काम गर्दै गयो भने भ्रष्टाचारको आरोप चाहिँ नेकपा एमाले मात्रै चाहिँ खेप्दै गयो भने र त्यो पुष्टि हुने कुराहरू नेकपा एमालेमाथि त्यो चार्जहरू आफ्ना क्रियाकलापले लाग्दै गयो भनेदेखि भोलि जनताले त हामीलाई पत्याउँदैन नि। हामी त्यो हेरेका छौँ, मिसन 84 हेरेका छौँ हामीले। किनभनेदेखि यो देशलाई मिसन 84 नि किन प्रधानमन्त्री हुन नपाएर हो, मन्त्री हुन नपाएर हो, होइन। देशलाई अलिकति केही परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसको निम्ति समय लाग्दो रहेछ, समयको निम्ति चाहिँ सङ्ख्या चाहिँदो रहेछ। त्यसले गर्दाखेरि मान्नुहोस् न, लिपुलेख लिम्पियाधुरा कालापानीकै बारेमा पनि केपी शर्मा ओली बालकोट मात्रै बसाए भए त सम्भव थिएन, बालकोटबाट बालोटार बस्नु भएर त्यो सम्भव हो। त्यसले गर्दाखेरि हामी बडो जनतालाई अहिले जे विषयहरू उठेको छ, जे मुद्दाहरू उठेको छ, हामी जनताले अनुभूत गर्ने गरी यो पार लगाउँछौँ, ताकि हाम्रो मिसन 84 हो।
शङ्का गरेको शङ्कास्पद व्यक्तिहरूलाई विश्वास यो चाहिँ मन्त्रीमण्डलमा पठाइरहँदाखेरि यसले मात्रै एउटा चाहिँ अविश्वासको स्थिति सृजना भइरहेको पछिल्लो समयमा छ। अविश्वास गर्नुपर्ने कारण त छैन, शङ्का गर्नुपर्ने कारण त छैन। मन्त्रीहरू छन् नि, अब एक दुईजनाको अनुहारहरू देखिन्छ होइन, किन यसो गर्यो होला भन्ने कुरा त आउँछ नि। केपी शर्मा ओली आफैले कहाँनिर चाहिँ सकस परेछ, किन यस्ता पात्रहरू छानेर मन्त्री बनाएछन्, नामै लिन त जरुरी भएन।
म होइन एउटै
यद्यपि अब त्यो
होइन ठिक छ, म एउटै कुरा यहाँलाई अनुरोध गर्छु, के भने योभन्दा अगाडिको केपी ओलीको अलिकति व्यक्तिमै केन्द्रित भयौँ अध्यक्षज्यू, केपी ओलीको विगत दिनमा उहाँमाथि लगाएको चार्ज र त्यो आजका दिनसम्म आउँदा त्यो चार्जहरू जम्मै मिथ्या थिए भन्ने कुरा पुष्टि भएको छ। यसलाई हेर्नु पऱ्यो, विगतलाई र भविष्यलाई हेर्नु पऱ्यो। म चाहिँ तपाईँ मार्फत यो जनतालाई अपिल गर्छु, अनुरोध गर्छु। म असाध्यै ढुक्क छु, फेरि पनि म देखिनुपर्छ, म सांसद हुँ, पार्टीको पोलिट ब्युरो सदस्य हुँ। मैले एकछिन यो कतिजना चाहिँ श्रोताहरूले यो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म ढाँट्दिनँ तपाईँको यो प्रोग्राम मार्फत, र जस्टिफाई नहुने कुरा म बोल्दिनँ पनि।
उतातिर पछिल्लो समय अलिकति प्रचण्ड र त्यस्तै गरेर माधव कुमार नेपाल चाहिँ भेट्दैछन् रे, गोप्य बैठकहरू पनि भइरहेको छ रे, माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, म तपाईँलाई साथ दिन्छु भन्ने किसिमको लबिङहरू पनि भइरहेको छ रे होइन। त्यो जानकारी तपाईँसँग केही आइपुगेको छ तपाईँहरूसँग?
त्यस्तो जानकारी केही आएको छैन। ठिक छ, उहाँहरू अब त्यो उहाँहरू त्यो अटोनोमो हुनुहुन्छ नि त्यो कुराको लागि, अनि के अप्ठ्यारो पर्छ, ठिक छ, प्रतिस्पर्धा हो, यसलाई उहाँहरूले अप्ठ्यारै पार्न खोज्नुहुन्छ,
अप्ठ्यारो त पर्दैन नि। फेरि त्यस्तो कुराहरू आइरहँदाखेरि फेरि केपी ओलीले चाहिँ यतातिर फेरि नेपाली कङ्ग्रेसलाई धोका पो दिने हो कि, अब केन्द्रदेखि प्रदेशसम्म हेर्ने हो भनेदेखि अलिकति कङ्ग्रेसको फ्र्याक्सनमा तलमाथि भइरहेको कारणले गर्दाखेरि कति ठाउँमा सरकार बनाउनलाई नै सकस पनि रहेको अवस्था, यहीँ केन्द्रमा पनि हेर्ने हो भनेदेखि चाहिँ तपाईँ सङ्घ सरकारमै पनि त्यस्ता मन्त्रीहरूको कारणले गर्दाखेरि, त्यस्ता अनुहारहरूको कारणले गर्दाखेरि अलिकति सकस परिरहेको अवस्था,
त्यस्तो हुँदैन। एउटा कुरा भनौँ, नगर्ने एक दुईवटा कुराले शङ्का जन्माउन सक्ला, एक दुईवटा कुरा भयो भने।
शङ्का गर्ने कि नगर्ने
नम्बर 1, केपी ओलीको र अहिलेको सरकारको जसको नेतृत्व केपी ओलीले गर्नुभएको छ, हो, केपी शर्मा ओलीले गर्नुभएको छ।
गरिरहनु भएको छ?
अब कतै यसको चाहिँ लोकप्रियता बढिसकेपछि अब धेरै अगाडि बढाउनु हुँदैन भन्ने निष्कर्ष कसैले निकाल्न सक्लन्। जस्तो 51 सालमा निकालियो, 51 सालमा त काङ्ग्रेसले समर्थन गरे हो नि त, निकालियो।
हो हो हो,
एक यसो हुनसक्छ, यसो हो भने प्रश्न चिन्ह खडा हुनसक्छ। यो केपी ओलीको कारणले हुने छैन हो।
होइन।
अब दोस्रो कुरा, हामी दलहरूभित्र त्यसभन्दा पनि अहिले नेपाली काङ्ग्रेसभित्र अन्तर्विरोध असाध्यै चुल्लिएर गयो भने त्यसले नै केही समस्या बनाउँछ। र तेस्रो हुँदैन, तेस्रो हुँदैन।
र त्यो पनि एमालेको कारणले गर्दा हुँदैन।
हामी एकमत छौँ, पार्टी एक ढिक्का छ, युनिफाइड छौँ। त्यसले गर्दा तेस्रो कुरा चाहिँ जुन अहिले जुन कुरामा यो सम्झौता भएको छ, संविधान संशोधन गर्ने कुरा हो, यो मिसनमै तलमाथि पर्ने खालको स्थिति पैदा भयो भने पनि शङ्का गर्न सकिन्छ। यो तिनवटा कुरा यो एमालेसँग जोडिन्न,
संविधान संशोधन अलिकति देखाउने दाँत मात्रै पो हो कि सत्ता लिप्सा नै प्रमुख चाहिँ हो कि?
होइन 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 होइन, देखाउने दाँत होइन, बिल्कुलै यो देखाउने दाँत होइन। यो जरुरी भयो, गर्नुपर्ने जरुरी भयो, नत्र कहिलेसम्म तपाईँ राजनीतिक स्थायित्व र स्थिरताको अभावमा कहिलेसम्म देश चाहिँ रहिरहन्छ, गर्दैन।
विश्वासघात एमाले गर्दैन।
अब यो विश्वासघात गर्ने कि नगर्ने भन्ने कुरामा यदि फेरि प्रचण्ड र एमाले अथवा अझ भन्यो माओवादी केन्द्र र एमालेको अलायन्सको टाइमको कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ होइन दिनभरि हामी त्यत्रो बेर बसिसकेका छौँ, केपी ओलीले ढुक्क हुनुहोस् भनेर भनेको छ, यो सरकार टुट्दैन टुट्दैन भनेर भन्नुभएको छ भन्नुहुन्थ्यो, रातारात फेरि परिवर्तन भयो। अब त्यसलाई विश्वासको मापक मान्ने कि नमान्ने
होइन, त्यो चाहिँ उहाँको मुखबाट नभनिदिएको भए हुन्थ्यो भन्ने लाग्यो। त्यो सदनमा नि म त्यही छु, उहाँले बोल्नुभयो, त्यो सुहाउँदो रहन्छ क्या त्यो मुखबाट।
हो नि, त्यही त।
उहाँले चाहिँ तपाईँ पहिलोचोटि एमालेको समर्थनमा प्रधानमन्त्री हुँदा पुस 11 गते होइन,
हजुर,
राष्ट्र उहाँले बोले हो सबै कुरा। प्रधानमन्त्री अहिले एमाले के अरे माओवादीले, सभामुख एमालेको अनि राष्ट्रपति एमालेको, उहाँका मुखारविन्दबाट बोलेको कुरा थियो त्यो। एक दिन पछाडि उहाँले बदल्नुभयो अनि उहाँकै मुखबाट चाहिँ सुहाउँदैन क्या, नपत्याउँ पनि हामी उहाँकै मुखबाट।
एकदम। हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ।
हजुर,
केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई सम्बोधन गर्दै चाहिँ युवाहरूले त अब 30-20 वर्षको हाराहारीमा बिहे गरिहाल्नुपर्छ, त्यसपछि के गर्ने हो गर्ने, पढ्ने कि बाहिर जाने कि विदेश जाने कि के गर्ने सोचिहाल्नुपर्छ भन्ने किसिमको स्टेटमेन्ट दिनुभयो। र उनको विगतदेखिकै कुराहरूलाई हेर्ने हो भनेदेखि मजाकी पारामा गहन विषयवस्तु प्रस्तुत गरिरहनु भएको छ। कति कुराले मान्छेले त्यसलाई उडाउँछन् पनि, भन्छन् पनि, आफ्नो ठाउँमा छ। यो विषयलाई चाहिँ कसरी हेर्ने, किन प्रधानमन्त्रीले यस्तो कुरा गर्नुभयो? रमाइलोकै रूपमा मान्ने कि अथवा चाहिँ यो भित्रको सत्यता उनले केही पाउनु भएको छ जुन तपाईँहरूसँग चाहिँ छलफल पनि भएको छ छैन, अथवा
है त हामीसँगै के छलफल त किन हुन्थ्यो होइन, त्यस्तो छलफल गरेरै होइन। फेरि यसलाई प्रधानमन्त्रीले होइन जरुरी छैन होइन, ठिक त्यो होइन।
त्यो जरुरी पनि छैन फेरि कति कुराहरू
तर अब उहाँले चाहिँ अब युवाहरू अब को चाहिँ यसो लाग्छ मलाई, त्यो विवाह गर्नु भनेको पनि त्यो म्याच्योर्ड हुनुको चाहिँ एउटा आधार हो क्या विवाह गर्नु भनेको नि। विवाह गर्नु भनेको तपाईँ परिवारसित अथवा विवाह गरिसकेपछि जुन परिवारसित जुन दायित्व हुन्छ होइन, जुन काँधमा जिम्मेवारीहरू आउँछ, मान्छे म्याच्योर्ड हुँदै जान्छ। त्यसले गर्दा पनि उहाँले अहिले आफ्नो शैलीमा व्यक्त गर्नुभएको हो, त्यो कुनै त्यो अनर्थ लाग्ने गरी व्यक्त गर्नुभएको होइन। त्यसो भए कति वर्ष त्यसो भए 35 वर्षमा गर्ने भयोभरका चाहिँ, अनि त्यस पछाडि चाहिँ छोरछोरी पैदा गर्ने कुरामा केन्द्रित भएर लाग्नु पऱ्यो त्यो विवाह दिन त भुर्ज भयो। त्यसो त विवाह गर्नै पर्छ, बच्चा पैदा गर्नुपर्छ भने सुरुवातमा किन गर्ने, किन नगर्ने?
अझै परिपक्व बनाउँछ भन्ने सम्भवतः बुझाइ होला।
परिपक्व बनाउँछ। त्यस पछाडि
मैले यो प्रश्न चाहिँ किन पनि गरेँ भनेदेखि यस्ता कुराहरू अलिकति गहन पनि हुन्छन्, महत्त्वपूर्ण पनि हुन्छन्। छलफल भनेको उनले त्यो स्टेटमेन्ट दिइरहँदाखेरि छलफल गर्नु जरुरी भएन होइन, तर पार्टीका बैठकहरूमा पनि कहिलेकाहीँ चाहिँ चर्चा गरिरहँदाखेरि युवा पुस्ताको भविष्यको विषयमा कुरा गरिरहँदाखेरि कहिलेकाहीँ आउन सक्छ यस्ता विषयहरू। के त कसरी चाहिँ नेपाली युवाहरूलाई नेपालमै रिटेन गर्ने होइन, कसरी चाहिँ उनीहरूको भविष्यलाई अझै बढी चाहिँ सुनिश्चित गर्ने, कसरी युवा पुस्तालाई चाहिँ अझै बढी राजनीतिमा चाहिँ आकर्षित गर्ने, यस्ता कुराहरूमा चाहिँ आउन सक्छन् भनेर मात्र मैले तपाईँलाई यो प्रश्न गरेको।
होइन हो, ठिक हो। त्यो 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 तपाईँले प्रश्न गर्नु चाहिँ अन्यथै होइन होइन। प्रधानमन्त्रीले त्यो भनेको पनि चाहिँ तपाईँ असाध्यै अनर्थ लाग्ने कुरा होइन, असाध्यै गलत खालका चाहिँ सन्देश जाने कुरा, म्यासेज जाने कुरा त्यो होइन। त्यो स्वाभाविकै के पर्यो, त्यो स्वाभाविक कुरा हो। विवाह गर्नै पर्छ होइन, त्यस पछाडि चाहिँ बच्चाहरू जन्माउनै पर्छ। अनि तपाईँ 30 वर्षमा बिहा गरेर, 35 वर्षमा बिहा गरेर, सके त तपाईँ 38-40 मा बिहा गरेर, अनि दिन जति युवाको चाहिँ त्यो उमेर जति चाहिँ जम्मै ध्वस्त भइसकेर अनि त्यस पछाडि अब कति वर्ष गुज्रिनु पर्ने हो, त्यो बच्चा परिपक्व बनाउने कुरामा त्यो दायित्व छुट्टै हुन्छ होइन। अब त्यस्ता त्यस्ता कुराहरू मा ध्यान दिएर प्रधानमन्त्रीले बोल्नुभएको भन्ने लाग्छ।
हस् हस् ईश्वरजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान समसामयिक राजनीतिक विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you sir.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।